राजतन्त्र नआउँदाखेरि त राजतन्त्रका आसेपासेहरूले यस्तो गर्छन् भने भोलि राजतन्त्र आयो भने के हुन्छ होला त? हेर्नुहोस् त यो भिडियो थोरै।
पत्रकारको ज्ञानेन्द्र शाह मुर्दाबाद, ज्ञानेन्द्र शाह मुर्दाबाद।
देख्नुभयो नि, यसरी एउटा भिडियो बनाउँदै गर्दाखेरि त्यहाँ मोबाइल आएर खोसेको छ हैन। अनि ती महिला चाहिँ एउटा साहसी रहेछन्, ज्ञानेन्द्र शाह मुर्दाबाद भनेर भनिन्। त्यस्ताहरूले त्यो राजतन्त्र फर्किनु नै हो भने के गर्छन् भोलि? त्यही भएर मैले भनेको छु, बालेन शाहले हिजो टुकुचामा गाडिदिन्छु भनेर भनेका थिए। यस्ता यी राजा हुन चाहने अनि राजा ल्याउनका लागि अघि पछि भएर हिँड्ने रैतीहरूलाई पनि त्यही खाल्डोमा गाड्नुपर्छ र राजा बनाउने नै हो भने बालेन शाहलाई बनाउनुपर्छ, नत्र तन्त्र तन्त्र भनेर देश कङ्गाल भइसक्यो, जनता जहिले पनि जहाँको त्यहीँ, अनि यो तन्त्र भनौँ ऊ तन्त्र भनौँ, टाउकेहरूलाई भन्दा अरूलाई कसैलाई पनि फाइदा छैन। अब अवस्था परिवर्तन हुनका लागि सबैले आवाज उठाउनुपर्छ। यदि साँच्चीकै राजतन्त्र आउने हो भने यी दिदीको जस्तै हालत सबै जनताको हुन्छ। गणतन्त्रको दुरुपयोग गर्ने केही व्यक्तिहरूको रिसले आफ्नो हक र स्वतन्त्रता गुमाउनु हुँदैन। त्यही भएर हामीलाई तन्त्र चाहिएको होइन, हामी आम जनताको अवस्था परिवर्तन हुनु पर्यो, त्यसका लागि चाहिँ आवाज उठाउनुपर्छ। मेरो भनाइ चाहिँ यो छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो राय कमेन्टमा राख्नुहोला।